नमस्कार दर्शकवृन्दहरू, आज पुस 10 गते सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। बंगलादेशमा किन भारत विरोधी भावना जागृत भएको छ र त्यहाँका सञ्चार गृह र सांस्कृतिक स्थान किन निशानामा परे त? मुख्य राजनीतिक दलहरू किन फागुन 21 गतेको चुनाव पत्याइरहेका छैनन्? नेपाल आउने सबै विदेशीलाई ट्र्याक गर्न प्रणाली लागू हुँदै भारतीय नागरिक पनि ट्र्याक हुने। रासपा र रासपा नेपाल बीच एकता घोषणा पुस 16 गते।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
प्रतिनिधि सभा निर्वाचनका लागि 42 दिन मात्र बाँकी रहँदा चुनावी तयारीमा लागू पर्ने राजनीतिक दलहरू नै निर्धारित मितिमा चुनाव हुनेमा आशंका व्यक्त गरिरहेका छन्। विशेष गरी विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेका नेताहरूले सरकारी पक्षसँगको संवादका क्रममा यस्तै साता आउने आशंका मुख्यतिर गरिरहेका छन्। जेनजी आन्दोलनका क्रममा आगजनी भएको काङ्ग्रेस पार्टी कार्यालय अनुगमनमा आएका सरकारका दुई मन्त्री र प्रधानमन्त्रीका एक सल्लाहकारसँग उपसभापति धनराज गुरुङले मङ्गलबार यस्तो आशंका व्यक्त गरेको सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले बताइन्। नेपाल आउने सबै विदेशी नागरिकको सुरक्षा सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र पर्यटक प्रवर्धन गर्न उद्देश्यले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्न लागि अत्यागमन विभागले जनाएको छ। उक्त प्रणालीमार्फत नेपालमा रहेका विदेशी नागरिकबारे होटल, मिनी एक्सचेन्जलगायत पर्यटनहरूसँग सम्बन्धित हुने स्थानहरूले आवश्यक विवरण डिजिटल माध्यमबाट दर्ता अत्यागमन विभागमा गर्नुपर्नेछ। यो प्रणालीमा नेपाल आउने भारतीय नागरिकलाई पनि समेत सरकारको योजना छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र कमल थापा नेतृत्व राप्रपा नेपालबीच एकता हुने भनिएको छ। दुवै पार्टीका अध्यक्ष बुधबार यससम्बन्धी सहमतिपत्रमा हस्ताक्षर गरे। नेताहरूका अनुसार आगामी साताको बुधबार अर्थात् पुस 16 गते एकता घोषणा सम्भव हुनेछ। कार्यक्रममा पत्रकारहरूसँग बोल्दै लिङ्गदेनले अन्य राष्ट्रवादी शक्तिहरूलाई एकता प्रक्रियामा सम्मिलित हुन आग्रह गरे। साथै थापाले दुई पार्टीबीच पूर्ण र निशर्त एकता हुन लागेको दावी गरे। राप्रपा अघिल्लो महाधिवेशनबाट लिङ्गदेन पार्टी अध्यक्षमा निर्वाचित भएसँगै निर्वाचनमा अध्यक्ष थापा बाहिरिएका थिए। स्वतन्त्रता युद्धको सम्झनामा मनाइने विजय दिवस वार्षिकको दुई दिनपछि बङ्गलादेशमा डिसेम्बर 18 का दिन दुई शीर्ष सञ्चारगृह र सांस्कृतिक स्थानहरूमा भिडद्वारा गरिएको अभूतपूर्व आक्रमणको घटना हुन पुग्यो। प्रथम आलो, the daily star र छायानोटका भवनहरूमा आक्रमण, तोडफोड तथा आगजनी भयो। इन्कलाब मञ्चका संयोजक तथा प्रस्तावक उस्मान हादी मारिएपछि यी घटनाहरू भएका हुन्।